समय समाप्त भएको छ।
निरज, ओ निरज, अगाडिको खुट्टा उठाइरहेको छ हेर्न, ब्लक भइरहेको छ क्या। लामो सास ले। ओ अगाडिको खुट्टा उठिरहेको छ,
यस खेलमा यस आकर्षक खेल बराबरीमा टुङ्गिएको छ। Second round.
लु हानेर छिर्न।
तयारी अवस्थाका लागि सरोज तामाङ बागमती प्रदेश रातो रिबनमा, छिरिङ तामाङ गण्डकी प्रदेश सेतो रिबनमा।
निरज, लु हानेर छिर्न, लु हानेर, लु हान, लु हानेर। ओ निरज, नफाप। लु हानेर छिर्न, लु। हो, अब हान। कहाँ के हान्न दिए? अब हान, हान, हान। निरज। निरज, लु हान। अब दे। हो, फेरि, हो, फेरि। अब हान। छिर, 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 यताबाट। हो। पञ्च हान्न के हो? हो, फेरि। हो। निरज, लु हानेर त्यही छिर। लु हान, लु। निरज, लु हान, लु हान। तिमीले अगाडिको खुट्टा उठाइरहेको छ, अर्को हान्न दिए। छाडियो। लो। फेरि नउठाउन, लु हान, लु। लो किक, लो किक।
निकै नै आकर्षक भिडन्त हुँदैछ।
हो।
पुरुष 55 केजी मुनिको अन्तिम क्वार्टर फाइनल खेलमा जसमा हुनुहुन्छ किरण मण्डल मधेस प्रदेश रातो रिबन भने निरज नगरकोटी एपिएफ सेतो रिबनमा।
लु हानेर छिर्न, नथाप, नथाप, नथाप।
अहिले भएको आकर्षक भिडन्तमा सेतो रिबनका खेलाडी निरज नगरकोटी विजय हुनुभएको छ। उहाँलाई हार्दिक बधाई। उहाँ सेमी फाइनलमा प्रवेश गर्नुभएको छ। निर्णायक मण्डल परिवर्तन हुने भएको हुँदा जुरी समक्ष सम्पर्क गर्नुहोला। यसपछि पुरुष 60 केजी मुनिका खेलाडीहरू तयारी अवस्थामा बस्दिनु होला, जसमा पहिलो खेलमा हुनुहुन्छ सरोज तामाङ बागमती प्रदेश रातो रिबनमा, छिरिङ तामाङ गण्डकी प्रदेश सेतो रिबनमा।